सन् 1933मा एउटा गीत सुन्नमा आयो, लाखौँले सुने, तर सुन्ने धेरैले साह्रै आफूलाई दुःखदायी गीतको रूपमा यो गीतले आफूलाई साह्रै प्याथेटिक बनाएको, दुःखद बनाएको त फिलिङ गरे नै, तर कतिपयले आत्महत्या गर्थे। त्यो गीत सुन्यो, सबैले त गर्ने होइन, तर त्यो गीतको कारणले आत्महत्या गरेको सङ्ख्या पछि गएर त्यो 100 जति मान्छेले एउटा गीत सुनेर आत्महत्या गरे। Can you imagine? फेरि पनि यो समय चाहिँ 33को समय हो, युरोपको कुरा भयो। र जतिले चाहिँ यो गीत सुने, गीत सुन्दा भावुक त हामी पनि बन्छौँ, धेरै मान्छे बने, तर त्यो गीत सुनेरै आत्महत्या गर्ने भन्ने कुरा त्यस्तो साह्रो सुन्न पाइँदैन। त्यसमध्ये यो गीतले धेरैलाई आत्महत्या गराए, सङ्ख्या झन्डै 100 पुगे। त्यसपछि त्यसलाई ब्यान गरियो, रेडियोमा बजाउन दिइएन। इभन नेटमा, अहिले नेटको जमानामा पनि त्यसको फुल गीत चाहिँ मैले भेटेको छुइनँ, टुक्रा टुक्रा त पाइन्छ, फुल पाइँदैन, किनकि त्यो सुनेर आत्महत्या धेरैले गरिरहेका थिए। र पछिल्लो समयमा यसलाई चाहिँ जब जब ब्यानबाट खुलाएर फेरि बजाइन्छ, कसै न कसैले आत्महत्या गरेको पाइयो। Can you imagine it? सङ्गीत, गीत, त्यो गीतको नामलाई नै ग्लुमी सन्डे भनेर चिनिन्छ। अनि यो गीतको सन्दर्भमा यसको ब्याकग्राउन्ड के छ त भन्नाले यसको कम्पोजर, कतै कतै लेखक पनि भनिन्छ गीतको कम्पोजर, खास गरी रेस्जो सेरेस भन्ने एकजना पियानिस्ट, पियानो बजाउने, पियानो वादक र कम्पोजर, उनले कम्पोज गरेको। र उनको बारेमा भनाइ के छ त भन्नाले उनले एउटा केटी मन पराएको, साह्रै मन पराएको, तर केटीले यसलाई चाहिँ त्यति साह्रो मन नपराएको। हामी ट्रु लभका कुरा गर्छौँ, यो कुरैमा मात्रै ट्रु लभ हुन्छ, साँच्चै त ट्रु लभ हुँदैन। ट्रु लभ हुने अवस्थामा मान्छे छैन। साँच्चै त हामी केबाट सञ्चालित हुन्छौँ भन्नाले पद, प्रतिष्ठा, पैसा, त्यही कुरा सबैमा लागू हुन्छ, अहिले माने पनि नमाने पनि। यो केसमा पनि बडा गजबसँग त्यो केटा जसको नाम सेरेस, केटीले छोडेर गई। किन त भन्नाले यो सफल कलाकार थिएन। असफल कलाकार नहुनासाथ नै पैसो कम हुन्छ, प्रतिष्ठा पनि कम हुन्छ, पैसो पनि कम हुन्छ। अनि मान्छेको बुझाइ, सबैको बुझाइ के त, पैसो जहाँ बढी छ त्यहाँ सुख छ भन्ने बुझाइ छ। त्यसकारण केटीले छोडे। अनि उसलाई के लाग्यो त भन्नाले अब केटीले छोडेपछि बाँच्नुको के अर्थ भन्ने, त्यो छोडिरहँदा पीडा हुँदा लाग्दो नै रहेछ यो। त्यसपछि उसले जुन कम्पोज गरेको यो गीत छ नि है, यस्तो भावुक अवस्थामा कम्पोज उनले गरे। त्यो गीत यति भावुक बनायो, यति भावुक बनायो, धेरै मान्छेलाई चाहिँ मार्यो। Can you imagine? अनि त्यसपछि त्यो केटा फेमस भएर यही गीतको कारणले गर्दा पैसो पनि आयो, फेमस भयो, पैसो आयो। त्यो गीत त यति चर्चा भयो त्यो बेला 33 पछि त अब गीत सुनेर आत्महत्या गर्ने भनेपछि पत्रिकाले पनि त्यही लेख्ने, रेडियोमा पनि त्यही कुरा आउने, टोल टोलमा, क्याफे क्याफेमा सबैतिर चर्चा, है गीत सुनेर मरे, कुन गीत फल्नाले, कसले लेखेको, कसले कम्पोज गरेको, ओहो, Can you imagine? त्यो त चर्चै चर्चा, चर्चै चर्चा। एकचोटि हामीहरू कहाँ भुइँचालो गयो नि अस्ति, जहाँ गयो पनि भुइँचालोको चर्चा नभएको ठाउँ नै भएन 2-4 महिनासम्म है। इनकेस भुइँचालोको बारेमा चर्चा हुनु कम कम भएको बेलामा भुइँचालो आफै आएर चाहिँ चर्चा गराइदिन्थे, सम्झाइदिन्थे, सम्झाइदिन्थ्यो भुइँचालोले। अहिले पनि बेला बेला मिस कल दिइरहेको हुन्छ नि, बिर्सेँ के भनेर। Can you imagine? है।
त्यसपछि त्यो केटालाई के लाग्यो भन्नाले, ओहो अब त म फेमस पनि भएँ, पैसा पनि भयो, यो केटीले मलाई छोडेर गएको हो, छोडेर गयो कि पैसा नभएर नाम नभएर त नि हो नि है भनेर अब फेरि पुनर्प्रस्ताव गर्न गयो कि केटा, तिमीले जुन कारणले मलाई छोडेकी प्रिय, अब त्यो कुनै कारण छैन, अब तिमी मेरो घरमा सरासर आउँदा त्यहाँ कुनै ढोका लागेकै छैन, तिमी आउनु ढिलो भएकै छैन, त्यस्तो त लाग्छ नै, लाग्यो। पछि अब त्यो केटी कहाँ गइसक्यो थाहा नै भएन, खोज्नु त पर्यो नि, किनकि युरोपियनहरूको स्वभाव के हुन्छ, आज एक ठाउँमा हुन्छ भोलि अर्को ठाउँमा हुन्छ। नेपालीहरू जस्तो काठमाडौँमा जन्मेकाहरू काठमाडौँबाट बाहिर नगइकन पनि मरेका कति हुन्छन् है। अब विभिन्न कारणले हामी बाहिर कम जान्छौँ, तर युरोपमा मान्छे बसाइ सराई मजाले गरिरहेको हुन्छ। अनि खोज्न थाले यो सेरेसले। पछि त के पत्ता लाग्यो भन्नाले त्यो केटी पनि यही गीत सुनेर आत्महत्या गरिसक्यो। यस्तो गीत यस्तो भावुक भनेर। र लास्टमा त अद्भुत कुरा के भयो त भन्नाले, लास्टको अद्भुत क्लाइमेक्स, यसको क्लाइमेक्स के त भन्नाले जसले कम्पोज गरे उनले पनि आत्महत्या गरिदियो, किनकि यत्रो मान्छेको ज्यान जाने चिज किन मैले बनाएको भनेर पीडित भए, ऊ आफै पनि मर्यो। त्यसकारण यो हिजो पनि शिखरमा, चर्चाको शिखरमा थियो, यो जहिले पनि बेला बेला चर्चामा भइरहन्छ एउटा गीतले। त्यसकारण तपाईँले भोलि गएर कस्तो जिन्दगी बाँच्नुहुन्छ, आत्महत्या गर्नुहुन्छ कि या चाहिँ आत्मउद्धार गर्नुहुन्छ, या भोलिको भविष्य हाम्रो के हुन्छ भन्ने कुराको निर्क्योल आज हामीले कोसँग सङ्गत गर्छौँ त्यसमा पनि निर्भर हुन्छ, यो भन्नु परेन। आज हामी के किताब पढ्छौँ त्यसमा पनि निर्भर हुन्छ, यो पनि भन्नै परेन। भोलि हाम्रो के हुन्छ भन्ने अहिले हामी के के पढ्छौँ त्यसमा निर्भर हुन्छ, कस्ता फिल्म हेर्छौँ त्यसमा निर्भर हुन्छ, कस्ता मान्छे भेट्छौँ यसमा पनि निर्भर हुन्छ। र यसमा थपिएको, यो लिस्टमा थपिएको एउटा कुरा के त भन्नाले भोलि हामी के गर्दैछौँ भन्ने कुरा, हामी आज कस्ता सङ्गीत सुनिरहेका छौँ। त्यसकारण हाम्रो भविष्य के हो भनेर तपाईँले चिन्तै गर्नु पर्दैन, तपाईँले सुनिरहेको सङ्गीतलाई सोधे पुग्छ। Can you imagine? तपाईँ कस्ता खालको सङ्गीतमा रुचि राख्नुहुन्छ, यसले तपाईँ सिद्धिने कि अथवा दुःख सिद्धिने भन्ने कुरा निर्धारित गर्छ। Can you imagine? अब सावधान हुनुहोस् है। अक्सर म कस्ता गीत चाहिँ सुन्न रुचाउँछु, त्यसकै परिणाम मेरो जिन्दगी हो भनेर बुझ्नुहोस्। म असफल छु भने मैले सुनिरहेको गीतलाई अब त्यो गीत मैले सुन्नु भएन। फेरि पनि याद राख्नुहोस्, मैले अहिलेसम्म असफलता झेलिरहेको छु, एउटै काम बनिरहेको छैन, जिन्दगी खत्तम छ भने एकचोटि तपाईँले सुन्ने, बेला बेला सुन्ने, आकल झुकल सुन्ने होइन कि रुचि राखेरै सुन्ने, बार बारै सुन्ने, मलाई मनै पर्ने गीतको एउटा लिस्ट बनाउनुहोस्। त्यो सबै गीत पनि तपाईँको यो पीडा, यो असफलता, यो जिन्दगीको कारण हुन सक्छ। Can you imagine? त्यस्तै अब तपाईँ राम्रै पनि मान्छे हुनसक्छ, सफलै भइरहेको हुनु पनि सक्छ, आफ्नो क्षेत्रमा धेरै राम्रो काम गरिरहनु भएको छ भने पनि फेरि पनि गीतलाई गएर चेक गर्नुहोस्। तपाईँले सुन्ने गीतलाई अझ बढी सुन्नुहोस्, हो त्यस्तै लेभलका थुप्रै गीतहरू छन्, त्यो अझ खोज्नुहोस्, किनकि त्यसले तपाईँलाई उठाइरहेको छ। यदि तपाईँको जीवन ठिक भइरहेको छैन भने तपाईँले सुन्नुभएको गीत पनि ठिक भइरहेको छैन। किनकि सङ्गीत भनेको संगीत है शक्ति ईश्वर की, हर स्वर में बसे है राम, रागी जो सुनाए रागिनी, रोगी को मिले आराम भन्छ क्या। भन्नुहोस् त। है? संगीत है शक्ति ईश्वर की, हर स्वर में बसे है राम, रागी जो सुनाए रागिनी, रोगीको मिले आराम। अब गीत सङ्गीत ठिक पर्यो भने रोगीलाई यसले आराम गराउँछ। यदि गीत सङ्गीत ठिक परेन भने रोगीलाई यसले हराम बनाइदिन्छ, हरामी बनाइदिन्छ, बिरामी बनाइदिन्छ। यसलाई याद राख्नुहोस्, किनकि वैज्ञानिकहरूले सङ्गीतको जुन फ्रिक्वेन्सी हो त्यो पनि वेभ हो, तरङ्ग हो, यसले मस्तिष्कमा कसरी असर गर्छ भन्ने रिसर्च हिजो पनि गरेको हो, आज पनि गर्दैछन्। र धेरैजसो रिसर्चले के प्रमाणित गर्यो भने सङ्गीतको असर साना साना बच्चालाई पनि त्यो म्युजिक चाहिँ सुनाइदियो भने बच्चाहरू आफै नाच्न थाल्छ नि, हो। एक ड्रम सेटहरू चलाउनुहोस् त, 2 वर्षको बच्चा पनि उठेर यसो गर्न थाल्छ, त्यो तालमा नाच्न खोज्छ। त्यस्तो प्रभावित गर्छ सङ्गीतले मान्छेलाई, जुरुक जुरुक गराइदिन्छ। अब सिधै सङ्गीत पऱ्यो भने एकचोटि 28 सालमा मैले जीवनमा नभोगेको सिधै सङ्गीत झेल्न बाध्य भएँ है। अब त्यो बेला चाहिँ मान्छेले सङ्गीत सुन्ने ठाउँ भनेको रेड नेपाल है। रेड नेपाल बाहेक चाहिँ खासै केही अप्सन थिएन हाम्रो पालामा। त्यो बेला चाहिँ 28 साल भनेपछि मेरो उमेर चाहिँ झन्डै 10 वर्षको। अनि गीत खोल्छु, दिक्क लाग्ने क्या, त्यो 2 मिनट सुनेपछि केही गर्नु मन नलाग्ने। आज गयो भोलि फेरि खोलेर हेर्छु फेरि अनि हट्टन पत्ता बन्द गर्नुपर्ने, किनकि 2-3 मिनट सुन्यो भने त केही गर्ने मन नलाग्ने। 13 दिनसम्म खालि भएको के रहेछ, राजा महेन्द्र मरेको 28 साल। धेरै मान्छेलाई डिप्रेस बनाइदियो त्यो बेला। साँच्चैको कुरा होइन, मैले भोगेकोले साँच्चैको कुरा भने है। त्यस्तो सङ्गीतको प्रभाव हुन्छ। र पछि वैज्ञानिकहरूले कुखुराहरूलाई एक्सपेरिमेन्ट गरे, सङ्गीतको प्रभाव कुखुराको अन्डामा कस्तो पर्छ। अनि एक खालको फ्रिक्वेन्सी हुन्छ, त्यो पनि हर्जमा त हुन्छ सङ्गीत पनि। 432 को हर्जमा जति सङ्गीत छन्, 432 हर्ज, त्यसलाई याद राख्नुहोस्। जस्तै ब्रेनको हर्जले मुड फरक पार्छ, क्यापासिटी फरक पार्छ, त्यस्तै यो 432 हर्जको कुरा, यो हर्जमा चलेको म्युजिक सुन्दा त्यो कुखुराले अन्डा चाहिँ ठुल्ठुलो पार्न थाल्यो, त्यसमा रहेको भिटामिन्स मिनरल्सको कन्टेन्ट बढ्न थाल्यो। किन इमेजिन। अनि त्यो फुललाई एक्सपेरिमेन्ट गर्यो, फुलको साइज ठुलो भयो, किन इमेजिन। अनि गाईलाई प्रयोग गरे, गाईले बढी दुध दिन थाल्यो, दुधको क्वालिटी बढ्यो। 432 हर्जका सङ्गीतहरू। अनि यसको उल्टो एक्सपेरिमेन्ट, वैज्ञानिकको कामै एक्सपेरिमेन्ट गर्ने हो है, के गर्दाखेरि लाभ हुन्छ त्यो पत्ता लगाउनलाई गल्ती पनि गर्नुपर्छ। अनि तिनीहरूलाई चाहिँ ऱ्याप सुनाउने है, कुखुरालाई पनि ऱ्याप, फक्फुङ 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 थाफङ थाङ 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 खुप्पुङ फक्फुङ फक्फुङ थाङ थाङ थाङ। मैले पनि ऱ्याप गाएको, ऱ्याप सुनाउने, मेटल सुनाउने, मेटल अर्को म्युजिक हुन्छ कि, रक सुनाउने। त्यसो गर्दा अन्डै सानो सानो हुँदै गयो। अन्डाको साइज रक सुनेका ऱ्याप सुनेकाहरूको अन्डाको साइज कम। फुल पनि जति फुल्नु पर्ने नि फुल्नै गाह्रो मान्ने। त्यो म्युजिक त म्युजिक हो, रक पनि म्युजिक हो, ऱ्याप पनि म्युजिक हो, अनि मेटल पनि म्युजिकै हो, म्युजिकको जातै हो। अनि त्यो भनेको प्रायः जसो म्युजिक 440 को म्युजिक खतरा रहेछ क्या। 440 हर्जको स्केल, सायद म्युजिकमा त्यसलाई यदि मैले ठिक भने त्यो स्केल हो। 440 को स्केलले मान्छेलाई डिस्टर्ब गर्दो रहेछ। र यो 440 को म्युजिक कहाँबाट सुरु भयो भन्नाले हिटलरभन्दा अगाडि 440 होइन 432 मा स्केलमा म्युजिक चल्थ्यो, हेर्नुहोस् है। अनि हिटलरलाई एकजना सल्लाहकारले मान्छेलाई एक्साइट गरेर लडाइँमा लग्नुपर्ने होइन, मार्नुपर्ने, मर्नलाई तयार पार्नुपर्ने, जुरजुर उचाल्नुपर्ने, मान्छेलाई डिस्टर्ब गर्नुपर्ने भित्रबाट हो, नत्र त मान्छे मर्न र मार्न त तयार हुँदैन, मान्छे त बाँच्नु पो तयार हुन्छ। उसलाई मर्न र मार्न दुवैको लागि तयार पार्नको लागि म्युजिकको हर्ज चेन्ज गरिदिएको रहेछ। त्यसपछिबाट सारा संसारमा अहिले 440मा म्युजिकको हर्जमा चलिरहेको हुन्छ र जुन जुन म्युजिक हामीले सुन्ने 440 हर्जको हुन्छ, त्यो म्युजिकले चाहिँ मान्छेलाई बढी डिस्टर्ब गर्दो रहेछ र 432ले मान्छेलाई मेमोरी बढाउने, सार्प गर्ने, शान्ति दिने, आनन्द दिने र रोगलाई निको पार्ने, जसलाई म्युजिक थेरापी भनिन्छ, त्यो 432मा हुँदो रहेछ। जस्तै मोजार्टका म्युजिकहरू हेर्नुहोस् त, हिटलर आउन अगाडिका म्युजिकहरू 432मा हुन्थ्यो। त्यो 432 स्केलको अथवा हर्जको त्यो म्युजिक सुन्दाखेरि शान्ति, आनन्द, रिल्याक्स, हिलिङ हुँदो रहेछ। अनि अमेरिकाको पछिल्लो रिसर्च अझै रोचक के छ त भन्नाले जुबिनाइल डेलिन्क्वेन्सी भनेको बाल अपराधहरू बढ्दो छ अमेरिकामा। 12 वर्षको बच्चाले पनि आत्महत्या गरिदिएको छ, 8 वर्षले पनि गरिदिएको छ, हत्या पनि गरिदिएको छ, ड्रग्स एडिक्ट भइदिएको छ, तोडफोड गरेको छ, आगजनी गरेको छ। जुबिनाइल डेलिन्क्वेन्सी भनिन्छ त्यसलाई, त्यस्तो बढ्दो छ अमेरिकामा। अनि यो युवाहरू चाहिँ डिस्ट्र्याक्ट भइरहेको छ, डिस्ट्रक्टिभ भइरहेको छ। युवाहरू नै खत्तम भयो भने फेरि राष्ट्रले केलाई जोगाउने, पछि गएर यही राष्ट्रको कर्णधार हुने हो। रिसर्च गर्दै जाँदा एउटा रिसर्च त गजब कहाँ गएर ठोक्यो त भन्नाले यो अपराध प्रवृत्ति भएका तोडफोड गर्नमा रुचाउने एकदम हरामी हरामी केटाहरू हाम्रो घरमा पनि होलान् है, ती हरामी हरामी केटाहरूले के के सङ्गीत सुन्दा रहेछन् भनेर रिसर्च गर्दा यिनीहरूले ऱ्याप सुन्दा रहेछन्। यिनीहरू प्राय ऱ्यापका दिवानाहरू, याद राख्नुहोस् है। अब सबै ऱ्याप त्यो नहोला, होला त्यो आफ्नो ठाउँमा छ, तर अमेरिकामा पत्ता लागेको कुरा के त भन्नाले त्यो ऱ्यापमा चाहिँ विद्रोहात्मक कुरा भन्छ नि, एग्रेसिभ म्युजिकहरू, म्युजिक पनि त्यस्तै हुन्छ अनि कुरा पनि त्यस्तै खालका हुन्छ, जथाभावी कुराहरू भनिरहेका हुन्छन् अनि जथाभावी एक्सप्रेसन दिइरहेका हुन्छन्, त्यसले त मान्छेलाई अपराधी बनाइदिँदो रहेछ। धन्यवाद छैन हो। त्यसकारण आज हामीले जुन सङ्गीत सुन्न रुचाउँछौँ, तपाईँ के कुन गीतको दिवाना हो, यो तपाईँको लाइफ सफल छ भने त्यो गीतलाई अझै कायम राख्नु पर्यो, अझ त्यो जस्तै अरू गीत सुन्नु पर्यो। होइन तपाईँको जीवन खत्तम भइरहेको छ भने सबै जीवनलाई खत्तम पारिदिनु पर्यो, राइट। अब तपाईँ 432को म्युजिकमा आउनुहोस्। त्यो 432को हिन्दी फिल्मको एउटा गीत चाहिँ साह्रै लोकप्रिय भयो, त्यसको स्केल 432 भनिन्छ। कभी कभीको, कभी कभी मेरे दिल में ख्याल आता है भन्ने जुन गीत छ नि, त्यो हरेक मान्छेलाई मनपर्छ। तपाईँलाई हात उठाउनुहोस् त कतिलाई मनपर्छ कभी कभी, मन नपर्ने मान्छे हुँदैन है। किन त भन्नाले त्यसको स्केल 432मा छ। त्यो 432मा भइसकेपछि माइन्ड रिल्याक्सेसनमा जाँदो रहेछ। त्यसकारण हामीले यदि यो संसारमा आएर दुखी, पीडा, दर्द भइरहेका छौँ भने यसको कारण अज्ञानता हो। हामीले गर्नुपर्ने एउटै काम गरेन, नगर्नुपर्ने कुनै पनि कुरा छोडेनौँ। हेर्नुहोस् है, गर्नै पर्ने कुरा गर्दै गरेनौँ, गर्नै नहुने कुरा जोडेर बसेका छौँ। सुन्नै पर्ने सङ्गीत सुनेनौँ, सुन्नै नहुने सङ्गीत छोडेनौँ। परिणाम कतै आत्महत्या, कतै अपराध, कतै चाहिँ रोग, पीडा, शोक यो बनिरहेको छ। त्यसैले यो जेनेरेसनले या जीवनलाई बनाउन चाहने मान्छेले आजको मितिबाट 432 सङ्गीत के हो, 440 स्केलको सङ्गीत के हो र तपाईँलाई अहिलेसम्मको जीवनलाई उठाउने इच्छामा हुनुहुन्छ भने अहिलेसम्म सुन्नुभएको सङ्गीतलाई फेरि एकचोटि पुनर्मूल्याङ्कन गर्नुपर्छ। जाँदा जाँदै एक लाइनमा भन्नुपर्दा that what does not kill you makes you stronger भन्ने एउटा गीत म धेरै सुन्छु इङ्ग्लिसमा। त्यो एउटा लाइनैले पनि जुरुक जुरुक गराइदिन सक्छ। That what does not kill you makes you stronger. मान्छे त डराउँछ संसारमा, नयाँ कुरा गर्ने भनेपछि ए गाह्रो छ, अप्ठ्यारो छ भन्छ। हो, जुन चिजले तिमीलाई मार्दैन त्यसैले तिमीलाई चाहिँ शक्तिशाली बनाउने हो। त्यसकारण त्यही काम गर जुन चिजले तिमीलाई मार्ला मार्ला जस्तो हुन्छ तर मार्दैन क्या। भनेको मतलब के, गाह्रा गाह्रा कुरा गर, एकैचोटि होइन बिस्तारै गर, तर गाह्रा गाह्रा कुरा गर, अप्ठ्यारा अप्ठ्यारा कुरा गर, किनकि त्यो कुराले तिमी नमर्ने हो भने त्यसलाई नगर्ने होइन गर्ने हो। हो। तर अहिलेसम्म हामीले उल्टो के गर्यौँ भन्नाले जुन कुराले हामीलाई दुःख दिन्छ त्यो सबै फाल्यौँ, जुन चिजले सुख दिन्छ त्यो खोजेर हिँड्यौँ, त्यही होइन।
त्यसकै कारण हामी बर्बाद भयौँ। त्यसकारण जुन जुन चिजले हामीलाई दुःख दिन्छ, त्यो दुःख दिने चिजले तपाईँलाई सिध्याउँदैन, बलियो पारिदिन्छ भनेर बुझौँ। सङ्गीत पनि त्यस्तो हुनसक्छ। Thank you.